सरकारले दशैंमा उपभोक्ताका लागि खसी बोका र च्यांग्राको मूल्य निर्धारण गरेसँगै सोमबारदेखि बिक्री वितरण सुरु गरेको छ। गत वर्ष घटस्थापनादेखि नै मूल्य निर्धारण गरी बिक्री थाले पनि यो वर्ष 2 दिनपछि मूल्य निर्धारण गरी बिक्री थालिएको छ। विभिन्न जिल्लाबाट ल्याइएका खसी बोकाको स्थानीय बजारमा मूल्य महँगो भए पनि उपभोक्तालाई खरिद दरभन्दा कम मूल्य निर्धारण गरी सहुलियतमा उपलब्ध गराइएको हो।
थोक र खुद्रा बिक्री मूल्यलाई चाहिँ अध्ययन गरेर विश्लेषण गरेर हामीले 560 रुपियाँ निर्धारण गरेको छ र त्यसमा 10 रुपियाँ छुट गरेर चाहिँ नेपाल सरकारको तर्फबाट छुट गरेर चाहिँ 550मा सर्वसाधारणलाई बिक्री गरिन्छ प्रति केजी जिउँदो खसीको। अनि त्यसै गरी चाहिँ च्यांग्राको मूल्य चाहिँ त्यसलाई चाहिँ 740 प्रति केजी हाम्रो बिक्री मूल्य जिउँदो च्यांग्राको निर्धारण गरिएको छ र त्यसमा 10 रुपियाँ प्रति केजी नेपाल सरकारको तर्फबाट छुट दिएर चाहिँ 730मा उपभोक्तालाई बिक्री वितरण गरिनेछ।
अघिल्लो वर्ष खसी बोका जिउँदो प्रति किलो 500 रुपैयाँ तथा च्यांग्रा प्रति किलो 700 रुपैयाँ निर्धारण गरिएको थियो। यस वर्ष जिउँदो खसी प्रति किलो 50 र च्यांग्रा प्रति किलो 30 रुपैयाँ मूल्य वृद्धि भएको छ, तर कम मूल्य र सहुलियत दिएको बताइएको छ।
यहाँ तपाईहरुलाई एउटा चाहिँ व्यवसायले यत्रो भरम पारेको छन् कि दुई तीन थरीको मूल्य गरेको छन्। जस्तो भुँडी ठुलो भएकोलाई एउटा मूल्य, अनि अलिकति चाहिँ ठुलो खालकोलाई मूल्य, सानो खालकोलाई मूल्य बढी, यसरी भरम पारेका छन् कि त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ अनुगमन गर्दाखेरि नसमातोस् भनेर 550 देखि स्टार्ट गरेर 620 सम्म कायम गरेको छन् खसीलाई।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि 1000 खसी बोका र 2000 च्यांग्रा काठमाडौँ ल्याउने लक्ष्य राखेको छ। हेटौँडा, वीरगञ्ज र दाङबाट खसी बोका र मुस्ताङबाट च्यांग्रा ल्याइएको छ। उपत्यकामा न्यूनतम 60,000को संख्यामा खसी बोका र च्यांग्रा ल्याउन सके उपभोक्ताको मागलाई पूरा हुनेछ।
यसपटक दोब्बरी हामीले चाहिँ खसी बोका र च्याङ्रा चाहिँ किनेका छौँ। हाम्रो एकल संस्थागत आपूर्तिले मात्रै यो सम्पूर्ण चाहिँ उपत्यकाको माग धान्न त सक्दैन, तथापि हामीले चाहिँ मूल्य स्थिरीकरणको लागि र यहाँ आउने ग्राहक महानुभावहरूलाई चाहिँ सरल र सहज ढङ्गबाट मासुजन्य पदार्थको चाहिँ आपूर्ति चाहिँ होस् भन्नका खातिर यो काम गरिरहेका छौँ। केही न केही यसले चाहिँ आम उपभोक्तालाई चाहिँ राहत मिल्छ भन्ने हामीलाई विश्वास छ।
पर्व आम नेपालीको भएकाले प्रति परिवार एउटा मात्रै खरिद गर्न अनुरोध पनि गरिएको छ। क्यामेरामा प्रमन डंगोलका साथ सरस्वती तामाङ, काठमाडौँ।